कमर्सियल भेहिकल उत्पादनमा आफ्नो विरासत बनाएको टाटा प्यासेन्जर भेहिकलमा पनि नाम कमाउन हरदम प्रयासरत छ। आफ्नो सोही प्रयास कायम राख्न टाटाले प्रस्तुत गरेको नयाँ गाडी हो H5। भारतमा ह्यारियरका नामले चिनिने H5 कम मूल्यमा पनि किन्न सकिने premium sport utility vehicle SUV हो। H5 land रोभरको D8 प्लेटफर्ममा निर्माण गरिएको हो। कम्पनीले the all new H5लाई लिजेन्ड्री DNA भनेको छ। कम्पनीले दाबी गरे झैँ इम्प्याक्ट डिजाइन 2.0मा आधारित यो गाडी हेर्दा प्रिमियम त देखिन्छ नै, सुरक्षा र अन्य फिचरका आधारमा पनि प्रतिस्पर्धी सबै गाडीभन्दा अब्बल छ। सूक्ष्म डिजाइनका साथ विलासी इन्टेरियर, अद्वितीय एक्सटेरियरले H5लाई सबैभन्दा विशिष्ट देखाउँछ। गाडीको अघिल्लो भागमा xenon HED projector headlamp, day time running lamp, kerning सुविधासहित फ्रन्ट फग ल्याम्प दिइएको छ। कारमा R17 alloy wheel दिइएको छ भने पछिल्लो भागमा फलो मी होम फङ्सनसहित LED tail lights आदि सुविधा छन्। यसका साथै push button engine start stop, rain sensing वाइपरको सुविधा टाटा H5मा दिइएको छ। गाडीको इन्टेरियर डिजाइनमा टाटाको कुशलता देख्न सकिन्छ। सिटमा प्रिमियम बेनेक कालीको ओक ब्राउन लेदर प्रयोग गरिएको छ। यसका legroom, front space, boot space निकै फराकिला छन्। स्टेरिङ व्हील टिल्टेड तथा टेलिस्कोपिक एडजस्टेबल छ र अगाडिको सिटसँगै आर्मरेस्ट र त्यसभित्र कुल्ड स्टोरेज दिइएको छ। गाडीमा रियर एसी भेन्ट पनि उपलब्ध छन्। युटिलिटी स्पेसमा यो कारसँग बजारमा पाइने सबै कारलाई जित्ने क्षमता छ। कारको ड्यासबोर्डको बिचमा 8.8 इन्चको टच स्क्रिन उपलब्ध गराइएको छ। H5को इन्स्ट्रुमेन्ट क्लस्टर पनि निकै आकर्षक छ। 7 इन्चको रङ्गीन TFT डिस्प्लेमा स्क्रिन मिररिङ फिचर उपलब्ध छ। यसबाहेक अडियो, फोन र क्रुज कन्ट्रोल स्टेरिङ व्हीलको सुविधाजनक स्थानमा उपलब्ध छन्। कारभित्र आल्मुनियम ब्रस फिनिसका साथ वुड फिनिस पनि दिइएको छ। म्युजिक सिस्टममा यो गाडीले विशेष ध्यान दिएको छ, जसमा एम्प्लिफायर सहित JBL को 4वटा स्पिकर, 4वटा ट्विट र एउटा सबवुफर उपलब्ध छन्। सुरक्षा फिचरमा H5ले कुनै सम्झौता गरेको छैन। कारको केही सुरक्षा फिचर हुन् 6वटा airbag, EPS, child seat ISOFIX anchor point, rear defogger, reverse parking camera, rear parking sensor, remote central locking, seat belt reminder, perimetry alarm र speed sensing automatic door lock. कारको EPSमा ABS, EBD, corner stability control, off road ABS लगायत थप 14 फिचर छन्। ती 14 विशेषतामा hill hold control, roll over mitigation, hydraulic brake prefill आदि हुन्। H5को पर्फर्मेन्स पनि अरूभन्दा कम्ताको छैन। यसमा रहेको क्रायोटेक 2.0 लिटर डिजल इन्जिनले 103 किलोवाट प्रति 3750 RPMको उच्चतम शक्ति र 350 NM प्रति 1750देखि 2500 RPMको टर्क पैदा गर्दछ। BSIV inline 4 cylinder इन्जिनयुक्त 1956 सीसीको यो गाडीमा 6 स्पिड म्यानुअल ट्रान्समिसन दिएको छ। गाडीको लम्बाइ 4598 मिलिमिटर, चौडाइ 1895 मिलिमिटर र उचाइ 1706 मिलिमिटर रहेको छ। H5मा 205 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स दिइएको छ। यो ग्राउन्ड क्लियरेन्स नेपाली सडकका लागि उत्तम मानिन्छ। H5 city, eco र स्पोर्ट गरी 3 भिन्न ड्राइभिङ मोडमा चलाउन सकिन्छ। यसमा टेरेन रेस्पोन्स सिस्टम पनि छ, जसलाई नर्मल, वेट र रफ मोडको विकल्प उपलब्ध छ। कम्पनीले H5लाई विभिन्न 5 रङमा नेपाली बजारमा पठाएको छ। गाडीको सुरुवाती मूल्य 58,99,000 रुपियाँ रहेको नेपालका लागि टाटाको आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङले जानकारी दिएको छ।